यो चाहिँ सबै एरिया नै स्काई सिटीको रहेछ। स्काई टावर त्यहीँ छ अनि यो चाहिँ स्काई सिटीको ग्रान्ड होटल भन्ने रहेछ। गाइज, म चाहिँ अहिले वेस्टर्न साइडमा आएको छु। ट्रेन स्टेसनको
त्यो वाइट
हब्स कार्डहरू भयो भने अलिक सजिलो हुन्छ। त्यो चाहिने नै त यो ब्याङ्क कार्ड भन्दा।
पैसा बोकेछौ अहिले? पैसा बोकेछौ?
ल गाइज, यो चाहिँ सबै एरिया नै स्काई सिटीको रहेछ। स्काई टावर त्यहीँ छ अनि यो चाहिँ स्काई सिटीको ग्रान्ड होटल भन्ने रहेछ। कुनै दिन माथि गयो भने म देखाउँला। त्यसले भिडियो अगाडि छ भनेर वेभ गरे होला, के थाहा हामी भ्लग बनाइराखौँ भनेर। अनि गाडी बाटोहरूको चाहिँ छुट्टै रुल रहेछ क्या। गाडीमा बाटोमा हामी हिँड्दाखेरि गाडीले हामीलाई छोयो भने हाम्रै गल्ती है गाइज।
400 लाग्छ कि।
अब हामीले पहिला I card बनायौँ भने चाहिँ हबमा चाहिँ कति लाग्छ गाइज? भिक्टोरिया भनेको त यो त अल्बर्ट स्ट्रिट चाहिँ परेछ।
हजुर बियर जान्न त्यहाँबाट
कस्तो अगाडिबाट गइदिएको यार गाडी। ए, ग्रिन सिग्नल भएपछि जानुपर्छ गाइज। ल गाइज, बल्ल बल्ल बाटो खोल्यो। ल गाइज, आज चाहिँ हामी समुद्र जान्छौँ। पहिला चाहिँ हामी मार्टमा गएर सामान लिन्छौँ। जहिले चाहिँ कहिले कपाल काट्न आउनु पऱ्यो भने यता आउनु पर्छ।
20-25 डलर लिन्छ।
त्यो भने नेपाली त कति भयो र?
2000।
86ले रेजर ल्याएको छु, बरु स्वाट्टाको सबै गरिदिनु पर्ला जस्तो छ। ल गाइज, हामी चाहिँ अहिले कुन स्ट्रिटमै छौँ। जस यहाँ गर्मी छ भनौँ न, नेपालभन्दा चाहिँ धेरै गर्मी छ यहाँ। अनि यस्तै छ यहाँ। कसैलाई ब्याङ्क एकाउन्ट खोल्नु छ भने त्यहीँ छ एएनजेड ब्याङ्क, यता बिएनजेड पनि त्यतै छ।
हजुर बियर जान्न त्यहाँबाट
सुपर मार्केट महँगो नि दर होला यहाँ फेरि।
यहाँ आउने है।
तपाईँ आएको गाइज, हामीले चाहिँ काठमाडौँ पनि देख्यौँ त्यहाँ।
एएसबीको गरेँ मैले एएसबी।
काठमाडौँको ब्रान्डहरू पनि रहेछ यहाँ चाहिँ। होस्
काठमाडौँको ब्रान्ड होइन, काठमाडौँ इन्टरनेसनल ब्रान्ड।
ए ब्रान्डै रहेछ नि ल। कुन नेपालीहरूकै होला त्यो त? बाइक हो त्यो सुजुकी, सुजुकी नेपाली बाइक।
नेपाली बाइक नेपालमा कहाँ बाइक तर भने 300भन्दा माथि।
यहाँको जस बाइकहरू चाहिँ एउटा भेटिन्छ, खतरा भेटिन्छ क्या।
तिमीले युएसटी कहाँ छ त्यो?
युएसटी लगाइ चाहिँ हामी चाहिँ स्काई टावर तलै छौँ ठ्याक्कै। ल यस्तो छ गाइज।
कहाँबाट?
ट्याक्सी काट्ने स्काई सिटी यही हो गाइज। ल guys, we are in apartment now. यस्तो छ ल बाहिरको भ्यू चाहिँ। यहाँ चाहिँ एउटा स्ट्याचु छ गाइज ठुलो। कम्प्लिटली के भन्नु म निस्केको हो अब। कम्पु पाण्डाको सिनियर पङ्क हो कि क्या हो त्यो चाहिँ। वाइटेमाटा के वाइटेमाटा?
ट्रेन स्टेसन हो यो।
ए यो ट्रेन चढ्न चाहिँ के के गर्नुपर्छ यहाँ? यहीँभित्र गइसक्यो हुन्छ, त्यहीँ स्क्यान गर्ने।
हब गार्डै हो। उता उता हुन्छ।
त्यो चाहिँ अलिक कुल लाग्यो क्या। त्यो चाहिँ क्यामेरा छ क्या हो त्यसको मोबाइलमा? पठाउको हेरे हो त्यो। त्यो चाहिँ अलिक सही होला। के हो त्यो? यस्तो आयो, यस्तो घुमेर गइदिएर।
को चाहिँ?
त्यो क्या, त्यो एउटा मात्र साइकलवाला पाङ्रा भएको एक राउन्ड हान्नु। के हो यो डान्सै सही छ जस्तो छ उनीहरू। कपिराइट चाहिँ नआओस्। यो ट्रेन स्टेसनको नामै। ल गाइज, हामी चाहिँ अहिले कुन स्ट्रिटमै छौँ, ठ्याक्कै बिचमै छौँ।
यस्तै लागेको छ दिवस केटा।
अनि यहाँको हावा चाहिँ यस्तो छ, जस यहाँ गर्मी छ भनौँ न, नेपालभन्दा चाहिँ धेरै गर्मी छ यहाँ। अनि यस्तै छ यहाँ। कसैलाई ब्याङ्क एकाउन्ट खोल्नु छ भने त्यहीँ छ एएनजेड ब्याङ्क, यता बिएनजेड पनि त्यतै छ।
अस्ट्रेलिया न्युजिल्यान्ड।
अनि यहाँ चाहिँ फेरि नेपालको जस्तो गएर साइनहरू गर्नुपर्ने होइन रहेछ क्या। यहाँ चाहिँ अनलाइनमै अप्लाई गरेर अनि यहाँ जे होस् कन्फर्मेसनको लागि मात्र बोलाउने रहेछ। अनि 10 मिनट जति लाग्ने रहेछ, टाइम पनि धेरै नलाग्ने रहेछ। नेपालमा त अब यता साइन गर, त्यता साइन गर, नागरिकता यताउता हुन्छ। यता चाहिँ त्यस्तो केही पनि छैन, जस्ट एउटा पासपोर्ट माग्छ अनि पासपोर्टलाई नै स्क्यान गरेर जे होस् त्यो 10 मिनटमै बनाइदिन्छ। ल गाइस, इधर भी देखो आन्टी। जस्तो।
यहाँ मार्टमा धेरै मार्टहरू देख्यौँ, अब यहाँ चाहिँ के किनौँ अब। यस्तो छ है, यस्तो छ, कसैलाई खानु मन छ भने आयो भने चाहिँ यता। यस कुन लग्ने? चिकन विङ्स लग्नुपर्छ क्या हो गाइस? एउटा पुरै चिकनै लग्नु लाग्यो, अरू त केही लग्नु पर्दैन होला। के ल पिटीमा जति राम्रो आए पनि यहाँको इङ्ग्लिस चाहिँ अलि कडा नै हुँदो रहेछ, बुझ्नलाई चाहिँ हल्का यहाँ कम्युनिकेट पनि गर्नुपर्ने हुँदो रहेछ। ल गाइस, ल्याम्बोर्गिनी त होइन, नर्मल कार हो यो चाहिँ।
你肯定啊，大大的还是
कराउँछ। गाइज, म चाहिँ अहिले ओसन साइडमा आएको छु। ट्याक्कै म मेरै अगाडि समुद्र छ अहिले, अनि यहाँ ट्याक्कै एउटा पुरै एउटा सिपै छ यहाँ। सिपै भन्ने पनि टाइटानिकको सानो भाइ भनौँ न। अब अरू सानो सानो बोटहरू पनि छ। अनि गाडी बाटोहरूको चाहिँ छुट्टै रुल रहेछ क्या। गाडीमा बाटोमा हामी हिँड्दाखेरि गाडीले हामीलाई छोयो भने हाम्रै गल्ती है गाइज। अब कोही यहाँ आउँदैछ भने चाहिँ बुझिराखेको हुन्छ, बाटोमा चाहिँ हिँड्दै नहिँड्ने हुन्छ। बाटोको अलिकति माथिबाट गाडी हिँड्ने लेनमा चाहिँ नहिँड्ने हुन्छ, किनभने हामी हिँड्दा हिँड्दा हान्यो भने हाम्रै गल्ती हुन्छ है गाइज। यहाँ चाहिँ यस्तो छ। अब ट्याक्कै म समुद्रमा पुगेपछि म स्टार्ट गर्छु है गाइज।
估计我这个杆儿长得帅，赶紧开灯。我操，那个杆儿，那个杆儿比我大概刹车都会。
ओए कहाँ माछा त ठुलै पऱ्यो क्या,
把我背包递给我。
ठुलै छ जस्तो छ यो त।
सरी, हाइट नाप, हाइट नाप्नेवाला हुन्छ, त्यसले नाप्छ।
ए पुरै सानो पनि छोड्नै पर्छ, यसले त समात्छ जस्तो छ।
热一些时候该放。
कहाँ पर फाल्यो यिनीहरूले पिलर।
哎，锤头鲨长得
यो सिगल त नेपालमा आएको, यसलाई म फ्राई गरेर के हो त्यो?
त्यो यो के अरे डुङ्गा यो।
गाइज जिमको भिडियो पनि पछि आउँछ।
10:30 राति आएको नेपाल जाने।
यो जिम
估计我这个杆儿长得帅。
यस्तो होला सुब्रे।
远抛啊，赶紧开灯。我操，那个杆儿，那个杆儿，你说你们那个老头，他那个杆儿比我大概。
यो चाहिँ गाइज डान्स भइरह त्यहाँ भर्खर अलिक कस्तो डान्स हो हजुर टिकटक भइरह गाइज। पछि यो भिडियो भाइरल भयो भने चाहिँ मेरोबाट हेरे हुन्छ है कम्प्लिट भिडियो। कम्प्लिट के भन्नु म निस्केको हो। अब कम्पु पाण्डाको सिनियर पङ्क हो कि क्या हो त्यो चाहिँ। वाइटे माटा के वाइटे माटा?
ट्रेन स्टेसन हो यो,
ए यो ट्रेन चढ्न चाहिँ के के गर्नुपर्छ यहाँ? यहीँभित्र गएपछि हुन्छ, त्यहीँ स्क्यान गर्ने?
हब कार्डै हो। उता उता हुन्छ एउटा स्क्यान गर्ने हब कार्डहरू।
यो भित्र यत्तिकै जान मिल्छ?
अँ
ए त्यो गइरहेको नि। त्यो चाहिँ अलिक कुल लाग्यो क्या। त्यो चाहिँ क्यामेरा छ क्या हो त्यसको मोबाइलमा? पठाउको हेरे हो त्यो। त्यो चाहिँ अलिक सही खालको। के हो त्यो, यस्तो आयो यस्तो घुमेर गइदिएर
को चाहिँ
त्यो क्या, त्यो एउटा मात्र साइकलवाला पाङ्रा भएको एक राउन्ड हानेर गयो यत्तिकै।
डान्स चाहिँ सही छ जस्तो छ, कपिराइट चाहिँ नआओस्। यो ट्रेन स्टेसनको नामै वाइटेमाटा हो भनेपछि।
वाइटेमाटा train station.
इधर भी देखो आन्टी। जाने हुन्छ नि त। त्यो बिचमा गएर मिस्टेक गरेर। यो चाहिँ द स्पिडको जस्तो छ। ल गाइस, हामी चाहिँ स्काई टावर तलै छौँ ट्याक्कै। यहाँबाट सिन चाहिँ यस्तो छ, चाइनिजहरू त्यहाँ।